दर्शकवृन्द, नेपाल शिक्षक महासंघले गत चैत्र 20 गतेदेखि शिक्षकहरूको आन्दोलन आह्वान गरेको छ र आज 20औं दिनको आन्दोलनको कार्यक्रम बानेश्वर क्षेत्रबाट हामीले देखाइरहेका छौँ। यही क्रममा हामीले विभिन्न जिल्लाबाट प्रतिनिधित्वको रूपमा आउनुभएका शिक्षक शिक्षिकाहरूसँग यो आन्दोलनको विषयमा कुराकानी गरिरहेका छौँ र यो क्रममा मसँग यतिखेर तेह्रथुम जिल्लाका नेपाल शिक्षक महासंघका अध्यक्ष हुनुहुन्छ अभिनारायण पराजुली सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद सर।
तेह्रथुमबाट आउनु भएको छ आन्दोलनमा,
हामी एकदमै तेह्रथुमबाट सक्रिय सहभागिता साथ हामी 150को सङ्ख्यामा शिक्षकहरू यहाँ उपस्थित छौँ।
यो 20 दिन कन्टिन्यू हुनुहुन्छ कि आउने जाने भइरहेछ?
एकदम लगातार 20 दिनदेखि हामी यहाँ सडकमा छौँ। हामी चाहिँ 70जनाको हाराहारीमा चाहिँ लगातार 20 दिनदेखि यहीँ छौँ र अलिकति 8-10 जना साथीहरू चाहिँ आउने जाने गर्नुभएको छ।
हजुर, खास तपाईँ मार्फत राज्यको म ध्यानाकर्षण गराउन चाहन्छु कि तपाईँहरूले विगत 20 दिनदेखि विद्यालय शिक्षा ऐन जारी गर भनेर चाहिँ आन्दोलन गरिराख्नु भएको छ। त्यो ऐनभित्र शिक्षक कर्मचारीहरूको के माग समेटियोस् र त्यो माग समेटिएको शिक्षा ऐन आओस् भन्ने चाहनुभएको?
हामीले चाहिँ विशेष गरी नेपाल सरकारसँग विगतमा बारम्बार नेपाल सरकारसँग हामीले सम्झौता गरेका छ। अब माग मुद्दा, त्यसमा हाम्रा माग मुद्दाहरू धेरै छन्, किनभने 28 सालदेखि अहिलेसम्म आइपुग्दाखेरि एउटा शिक्षा ऐन परिवर्तन नभएको कारणले गर्दाखेरि 28 सालदेखि अहिलेसम्म आउँदा हाम्रा माग मुद्दा धेरै छन्। त्यो माग मुद्दा चाहिँ एउटा के भने समग्र शिक्षा, देशको शिक्षा नीति नै परिवर्तन होस्, शिक्षाको चाहिँ एउटा क्षेत्रलाई सुधारियोस्, त्यसलाई चाहिँ गुणात्मक बनाइयोस् र त्यसलाई लगानी वृद्धि गरियोस्, एउटा चाहिँ अन्तर्राष्ट्रिय जगतको जति लगानी हुन्छ शिक्षामा नेपालमा पनि त्यही अनुसारको लगानी होस् भन्ने मान्यताका साथ हामी यो सडकमा छौँ। 20औं दिनदेखि हामी सडकमा छौँ र यसमा चाहिँ तेह्रथुमको पनि एकदमै सक्रिय सहभागिता छ। त्यसमा राज्यले अहिलेसम्म सुनेको अवस्था छैन, राज्यले टेरेको अवस्था छैन। सम्झौता गरिदिने, अब अहिले पनि सम्झौता गर्न बोलाइराखेको छ राज्यले, तर अब यी बारम्बार भएका हामीसँग 4-5वटा सम्झौता भइसके, जुन सरकार आउँछ त्योसँग हामीले सम्झौता गरिसकेका छौँ र अब चाहिँ सबै विगतका सरकार, अहिलेको सरकार, जुनसुकै सबै मिलेर हाम्रो माग मुद्दा पुरा हुनुपर्छ भन्ने निष्कर्षमा हामी पुगेर सडकमा छौँ सर।
अहिले चाहिँ संयोग के छ भने फेरि तेह्रथुम जिल्लामै जन्म भएको व्यक्ति आज यो देशको प्रधानमन्त्री हुनुहुन्छ, तपाईँहरू तेह्रथुमबाट सहभागी हुनुहुन्छ। प्रधानमन्त्री र यो सरकारले तपाईँहरूको मागलाई सम्बोधन गरिराखेको अवस्था छैन। यदि गरेको भए 20 दिन यता तपाईँहरू यो तातो सडकमा चाहिँ बसिराख्नु पर्ने थिएन। के भन्न चाहनुहुन्छ?
म चाहिँ अब हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई, हामी तेह्रथुम भनेको दुर्गम ठाउँको, उहाँ पनि दुर्गम ठाउँबाट आउनुभएको हो, उहाँ पनि यस्तै उहाँको गृह जिल्ला हो, गरिब दुखीकै परिवारबाट उहाँ पनि यहाँ आइपुग्नु भएको हो र उहाँले विशेष गरी के छ भने उहाँ लागेको पार्टी, उहाँलाई सघाएको पार्टी, विशेष गरी हिजो शिक्षकहरूले विचार दिएर उहाँहरू त्यहाँ पुग्नु भएको छ।
गृह जिल्ला भयो नि उहाँ।
प्रजातन्त्र ल्याउन शिक्षकहरूले चाहिँ अहोरात्र खट्नुभयो, लोकतन्त्रमा शिक्षकहरू खट्नुभयो, त्यसको अगुवाई उहाँहरूले गरे पनि शिक्षकहरूले पुरा समर्थन गरेर उहाँहरू अहिले त्यो अवस्थामा हुनुहुन्छ। र अहिले शिक्षकहरूले ठुलो देशलाई धेर व्ययभार पर्ने माग गरेकै छैन। त्यो व्ययभार माग नगरेको पनि अझै पनि शिक्षकहरूलाई झुलाउनु चाहिँ त्यो उहाँहरूको लज्जास्पद कुरा हुन्छ। यो राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा बौद्धिक जगतले पनि यसलाई हेरिरहेको छ र यसलाई चाहिँ उहाँले ससम्मान, म पनि एउटा तेह्रथुमको नाताले, तेह्रथुमको एउटा नेपाल शिक्षक महासङ्घको चाहिँ अध्यक्षको नाताले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाँडोभन्दा चाँडो यो माग मुद्दा सम्बोधन गरेर शिक्षकहरूलाई, नेपाली शिक्षकहरूलाई रोडमा नराखिदिन हुन म विनम्र अनुरोध गर्छु र उहाँले चाहिँ आफ्ना शिक्षकका माग मुद्दाहरू सम्बोधन गरेर शिक्षकहरूलाई कक्षा कोठामा फर्काउन उहाँले नै पहल गर्नुपर्छ। हाम्रो माग पनि यही भएको कुरा म यहाँहरूलाई सहर्ष जानकारी गराउँछु।
अब यो आन्दोलन चाहिँ जबसम्म तपाईँहरूले जुन माग राख्नुभएको छ विद्यालय शिक्षा ऐन जारी नहुँदासम्म यसपालि चाहिँ शिक्षक उधारो हात उधारोमा फर्किने छैनन्। एक एक प्रति विद्यालय शिक्षा ऐन चाहिँ हातमा लिएर मात्रै फर्किन्छु भनिराख्नु भएको छ। तपाईँहरू पनि अब तपाईँहरूको माग पुरा नहुँदासम्म, विद्यालय शिक्षा ऐन जारी नहुँदासम्म यो सडकमा अझ कति दिन बस्नुहुन्छ?
हामी अब नहुँदासम्म बसिरहन्छौँ। हाम्रो अहिले भर्खर पनि तेह्रथुमको एउटा हामीले एउटा समझदारी गऱ्यौँ। यो हाम्रो माग पुरा नहुन्जेलसम्म हामी सडकमा बसिरहन्छौँ र यो माग पुरा गराउन चाहिँ राज्यलाई दबाब दिन्छौँ। हामी चाहिँ यो चाहिँ कस्तो भने यो एकदमै शान्तिपूर्ण हाम्रो चाहिँ शिक्षकहरूको चाहिँ शालीन चाहिँ आन्दोलन हुन्छ, शान्तिपूर्ण आन्दोलन हुन्छ। यसलाई चाहिँ हामीले कसैलाई क्षति पनि गर्दैनौँ र यो सरकारलाई आफसे आफ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा दबाब सिर्जना गरेर सरकारलाई लज्जास्पद बनाएर यो हामी चाहिँ आफ्नो मागहरू सम्बोधन गराउँछौँ भन्ने लाग्छ।
हस्, धन्यवाद यहाँलाई।
ल, धन्यवाद। एबी न्युज टेलिभिजनले पनि अब हाम्रो तेह्रथुमलाई चाहिँ सम्झेर यहाँले जुन अब हामीलाई चाहिँ एउटा यो हाम्रो विचार राख्ने मौका दिनुभयो, यसका लागि यहाँहरूलाई धन्यवाद। र यहाँहरूले जुन सहयोग गरिराख्नु भएको छ पत्रकारज्यूहरूले, यसका लागि हामी मुरी मुरी पत्रकारज्यूहरूलाई धन्यवाद दिन चाहन्छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।